दिदीलाई चिन्नुहुन्छ? ए चिन्नुहुन्छ? ए हाँसिरहनु भएको छ। त्यो जित भएर हाँस्नु भएको हो, देशले जित्या भएर हाँस्नु भएको। 16, 17, 18, 19, 20। तपाईँको चाहिँ अलि अवस्था नाजुक भयो भएर अझै बुलेट निकाल्नै बाँकी छ। ए छोडिदिनु ल। 24,000 रहेछ भाइ है हजुरलाई यो, किन भन्दा तपाईँको एकदम अवस्था जटिल रहेछ।
प्रश्न गरेको थिएँ प्रहरीलाई, केपीको झोले भएर काम नगरिदिनुहोस्, तपाईँ चाहिँ यहाँनिर चाहिँ हामी जेनजी युवाहरूको साथ समर्थनमा चाहिँ आउनुभयो भन्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ प्रहार गर्नुभयो, मलाई मार्ने योजनाले प्रहार गर्नुभयो।
हजुर। अब केपी अब जेल जान्छ, त्यो फिक्स छ।
मेरो अगाडिको भाइ चाहिँ ढल्यो, त्यही नै ढल्यो। म चाहिँ पछाडि लडबडिएर भाग्दाखेरि मैले चाहिँ दुई गोली खाएँ दिदी, एउटा यहाँ एउटा यहाँ खाएको दिदी।
ए ए ल ठिक। 23, 24, ठ्याक्कै 25,000 छ होइन। यसले रोकिन्न होला नि त अहिले यति पैसा तिरेपछि है।
अहिले त उहाँहरूको चाहिँ एउटा नम्बरबाट गरिरहेछ होइन,
ल यो राख्नु हजुरलाई होइन। अब 25,000 पुगेन हो तपाईँलाई, म फेरि एटिएम कार्डबाट ल्याएर हजुरलाई फेरि म उपलब्ध गराउँला है। त्यसको पुग्छ होला अहिलेलाई चाहिँ। अहिले यो डिपोजिट गर्दै गर्नु, अपरेसन चाहिँ रोकिनु भएन हजुरको है। ल है, भोलि हुन्छ कि आज हुन्छ अपरेसन? आज हुन्छ। ए ल है त भाइ, ल हजुरको कारणले गर्दा आज देश परिवर्तन भयो। एकपल्ट हात छुौँ त हजुरको। ल है, हजुर एउटा देउता हो यो देशको है। ल हस्, धन्यवाद। कति छ यसमा? ल 15,000 छ है।
धन्यवाद दिदी।
है कहाँ तिम्रो घर, नाम भन्थ्यौ?
मेरो कैलाली, सुदूरपश्चिम कैलाली, जानकी गाउँपालिका वडा नम्बर 9 पर्छ।
अनुग्रह ज्वेलर्स, शुद्ध सुनको guarantee. Gorkha mini market, Swindon, UK. विगत 16 वर्षदेखि तपाईँहरूको विश्वास जित्दै अगाडि बढ्दै।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।
काठमाडौँ ज्वेलर्स, परिवारसँग परिवार जोड्दै।
ए भाइ नमस्ते भाइ। ओहो उहाँको त सबै उ रहेछ है, ड्रेनहरू राखेको रहेछ। होइन होइन छोडिदिनु सिस्टर, होइन ओ र you can sit okay. ओहो ए ए भाइ दिदीलाई चिन्नुहुन्छ? ए चिन्नुहुन्छ? ए हाँसिरहनु भएको छ। त्यो जित भएर हाँस्नु भएको हो, देशले जित्या भएर हाँस्नु भएको। तपाईँको चाहिँ तपाईँको यो के के उहाँलाई के के सहयोग चाहिन्छ सिस्टर भन्नु त? के के यो कपडा ठुल्ठुलो चाहिन्छ जस्तो छ उहाँलाई है, ठुलो साइजको चाहिएला नि त उहाँलाई त, यो त हुँदैन। यो पनि यसो सिस्टर यसो हेल्प गरिदिनु न। उहाँको अब साइज ठुलो रहेछ ज्यानको पनि। यो हेर्नु त, यो ठुलो हुन्छ होला, अझै ठुलो चाहिन्छ। यो पनि सानो हुन्छ जस्तो छ। यो हेर्नु त। हजुर निकालिदिनु, ठुलो चाहिन्छ है। यो कटु राखिदिनु, चप्पल राखिदिनु, च्यापल पनि यहाँ छानेर यो ठुलो छ हेर्नु त। टी सर्ट दुइटा राखिदिनु, अनि उहाँलाई दुइटा कटु, अनि त्यसपछि गएर अनि हजुर अनि मास्क राखिदिनु, उहाँको इन्फेक्सन होला जस्तो छ। मास्क भइसक्यो, मास्क भइसक्यो। अब यो स्याउ खान सक्नुहुन्न होला, त्यही पनि राखिदिनु उहाँको भएको कोही कुरुवाले खानुहुन्छ नि। अनि त्यो जुस पनि राखिदिनु त, जुस चाहिँ नेसेसरी है। यता राखिदिनु है, सानो भएको चाहिँ। त्यो पैसा ल्याउनु त, पर्स ल्याउनु त भाइलाई पनि। 3, 4, 6, 7, 8, 9, 10, 11, 12, 12 मात्रै भयो होला। 12, 13, 14, 15, 16, 17, 18, 19, 20। तपाईँको चाहिँ अलि अवस्था नाजुक भयो भएर हो र, धेरै गएको छ हो र, हो र। ए म यसलाई है धन्न बोल्न चाहिँ सक्नुहुन्न रहेछ, सक्नुहुन्न रहेछ है उहाँले। ड्रेन कतिवटा छ? दुईवटा। ए 20 छ। अँ 20, ल 20,000 यो हालिदिनु बिचरा। अब यो उठाइदिनु त, छोडिदिनु अब। यो अझै निकाल्नै छ, अझै बुलेट निकाल्नै बाँकी छ। ए छोडिदिनु ल। 24,000 रहेछ भाइ है हजुरलाई यो, किन भन्दा तपाईँको एकदम अवस्था जटिल रहेछ। फेरि पनि म आउँछु, यति त पुग्दैन तपाईँलाई I think होइन। म सिस्टरहरूसँग तपाईँको नम्बर लिएर जान्छु होइन। अनि हजुरको नाम भनिदिनु त।
नेत्र विक्रम थापा।
नेत्र विक्रम, घर कहाँ?
घर ठोरी गाउँपालिका, पर्सा जिल्ला।
पर्सा जिल्ला। तपाईँलाई कुर्ने को हो? कुरुवा?
मेरो बुवा हुनुहुन्छ, ससुरा बुवा हुनुहुन्छ।
ए हुनुहुन्छ। ए ए अनि खाना चाहिँ कसरी खाइरहनु भएको छ?
खाना घरबाट ल्याएर, कहिले क्यान्टिनबाट ल्याएर।
ए ए ल पाएँ है त, हस् ल, फेरि भेटौँ भाइलाई है। ल हस् हस्। भाइको नाम चाहिँ के भन्नु त?
दयानन्द गिरी।
दयानन्द गिरी।
हजुर।
दाँत पनि त्यही दिन भाँच्या हो?
दाँत होइन, दाँत पहिले भएको
पहिले भाँच्या थियो। दयानन्द गिरी, घर कहाँ हजुरको?
जुम्ला।
जुम्ला। ए सिस्टर, खुट्टा चाहिँ खास के भएको?
उसको चाहिँ ट्रोकेन्ट्रिक फ्र्याक्चर हो।
हजुर।
अनि यो अब यसलाई चाहिँ तन्काएर राखेको छ नि।
हजुर हो हो।
स्केलेटल ट्र्याक्सनमा राखेको छ।
ए ए 3 केजीको छ। ए ए ए ए ए अनि यहाँ पनि गोली लाग्यो सिस्टर? ए ए पुरै नखोल्नुहोस्, इन्फेक्सन हुन्छ। ए आज अपरेसन छ? के मैले आर्थिक केही सहयोग गर्नुपर्छ भाइलाई? हजुर के छैन तपाईँसँग अहिले भन्नु त?
अहिले त्यो रड किन्नलाई 50,000 लाग्ने।
50,000 लाग्छ भने? 50,000 त ल्याइनँ मैले।
ठिक छ, सहयोग गर्ने।
अँ अहिले 50,000 चाहिँ 25,000 चाहिँ छ यहाँ।
अब यहाँ त अहिले
25, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 24, ठ्याक्क 25,000 छ होइन। यसले रोकिन्न होला नि त अहिले यति पैसा तिरेपछि है?
उहाँहरूको चाहिँ एउटा नम्बर गरिरहेको छ।
ल। अँ यो राख्नु हजुरलाई होइन। अब 25,000 पुगेन हो तपाईँलाई? म फेरि एटिएम कार्डबाट ल्याएर हजुरलाई फेरि म उपलब्ध गराउँला है। त्यसको पुग्छ होला अहिलेलाई चाहिँ। अहिले यो डिपोजिट गर्दै गर्नु, अपरेसन चाहिँ रोकिनु भएन हजुरको है। ल है, भोलि हुन्छ कि आज हुन्छ अपरेसन? आज हुन्छ। ए ल है त भाइ, ल हजुरको कारणले गर्दा आज देश परिवर्तन भयो। एकपल्ट हात छुँ त हजुरको। ल है, हजुर एउटा देउता हो यो देशको है। ल हस्, धन्यवाद। हस् हस्।
जेएनजीको
अँ के अरे?
दिदीले चिन्नुहुन्छ नि?
अँ त्यो दुई ठाउँमा हाल्यो। ए के छ, फेर्ने कपडाहरू छ कि छैन?
युवराज उपाध्याय हो।
अहिले त छैन दिदी।
छैन?
छैन।
अनि चप्पलहरू?
चप्पल छ दिदी।
कुन चाहिँ ठिक हुन्छ कान्छा तिमीलाई हेर त, कुन चाहिँ ठिक हुन्छ हेर त, हेर त कुन चाहिँ ठिक हुन्छ।
तिमीले के के आवश्यक छ त्यो
अँ ल आऊ भाइ, यहाँ समात त आऊ, स्याउ राख्यो। जुस ल्याइनस् कान्छा, जुस निकाल्नु। अनि यो मास्क, ल मास्क ल्याउनु त, जुस राखिदिनु। सेनिटाइजर छैन हात गर्नलाई? सेनिटाइजर है, दुई कि चारवटा राख्नु। ठिक भयो, ठिक भयो, अझै राख।
आराम हुँदैछ दिदी।
ए त्यो त आउँदै उदैछ। ल जुसहरू राख्नु कि दुईवटा तिनवटा राख्नु टी सर्ट। कट्टु छ कि छैन? कट्टु पनि छैन? कट्टु हाले होइन कान्छ तैँले? कहाँ छ त? ए यहाँ रहेछ। ल कट्टुहरू छान त, तिमीलाई कुन चाहिँ हुन्छ? दुईवटा राख।
हुन्छ।
यो त अलि नराम्रो छ कि पैसाले कान्छ। ओइ यहाँ कति छ कान्छ यसमा? ल 15,000 छ है।
धन्यवाद दिदी।
है कहाँ तिम्रो घर, नाम भन्थ्यौ?
मेरो कैलाली, सुदूरपश्चिम कैलाली, जानकी गाउँपालिका वडा नम्बर 9 पर्छ दिदी।
ए अनि
हजुर, म चाहिँ यहाँ हाल बसाइ काठमाडौँको बालकुमारीमा हो। अहिले 23 गते फर्स्ट दिनको सेकेन्ड राउन्डमा पढेका मान्छे हो।
तिमी 23 गते 24 गते परेको?
हजुर, म चाहिँ
ए ए ए ए
यो हामीले रेकर्ड राख्न मिल्छ यसमा?
सांसद भवन अगाडि नै हो। त्यो पढ्नको कारण पनि छ।
हुन्छ, मिल्छ मिल्छ।
मैले चाहिँ प्रश्न गरेको थिएँ प्रहरीलाई, उहाँले मलाई हानु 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 भनिराख्नु भएको थियो। त्यतिखेर मैले के प्रश्न गरेँ भन्दाखेरि तपाईँ चाहिँ एउटा वर्दीको सम्मान गर्नुहोस्, तपाईँ चाहिँ जनताको सम्मान गर्नुहोस्, केपीको झोले भएर काम नगरिदिनुहोस्।
हजुर हजुर हजुर
तपाईँ चाहिँ यहाँनिर चाहिँ हामी जेनजी युवाहरूको साथ समर्थनमा चाहिँ आउनुभयो भने भन्दाखेरि चाहिँ उहाँले मलाई चाहिँ प्रहार गर्नुभयो, मलाई मार्ने योजनाले प्रहार गर्नुभयो।
हजुर। अब केपी अब जेल जान्छ, त्यो फिक्स छ।
मेरो अगाडिको भाइ चाहिँ ढल्यो, त्यही नै ढल्यो। म चाहिँ पछाडि लडबडिएर भाग्दाखेरि मैले चाहिँ 2 गोली खाएँ दिदी, एउटा यहाँ एउटा यहाँ खाएको दिदी।
ए ए ल ठिक। अब यो अब देशको लागि अब तपाईँ लड्नु भएको छ, बाँच्नु भएको छ, तपाईँको साथ सपोर्टमा हामी छौँ है।
हो
तपाईँ योगदान कहीँ खेर जाँदैन है तपाईँ है।
दिदी, हस् दिदी,
आज चाहिँ देशले प्रधानमन्त्री, महिला प्रधानमन्त्री पाएको छ, एउटा आमा भेटाएको छ होइन, यसमै हामी प्राउड फिल हुनुपर्छ।
हो पाएको छ। हो उहाँलाई पनि भेट्न एकछिन पुगाइदिनु होला, मनलाई सान्त्वना दिनको लागि केही कुरा राख्नु थियो उहाँसँग पनि।
ल म गर्छु। हस् हस् हस्,
सुदन दाईलाई पनि सम्पर्क गराइदिनु होला सक्नुहुन्छ भने।
ल हस् हस् हस्, ल ल है त, हस्।
हस् दिदी।
सुख दुःख बिसाउने साझा चौतारी, विशाल चौतारी।